नमस्कार। शब्दले मान्छे चिनाउँछ भन्छन् नि, खास गरी राजनीतिमा त झनै। आज हामी यस्तै एउटा शब्द चोथाले र धरानका मेयर हर्क साम्पाङसँग यसको सम्बन्धबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो निकै चाखलाग्दो विषय हो।
हामीले चोथाले हर्क साम्पाङ बोली र व्यवहारको विश्लेषण शीर्षकको एउटा लेखलाई आधार मानेका छौँ। यसमा रहेर यो विशेषण किन प्रयोग भयो, कसरी उहाँको परिचयसँग जोडियो, अनि यसले के अर्थ राख्छ भनेर बुझ्ने प्रयास गर्नेछौँ।
अनि शब्दकोशले पनि चोथालेको अर्थ दिएको छ हैन? अशिष्ट, छिटो जवाफ फर्काउने, बजुवा, दुर्मुखा भनेर।
हो, बृहत नेपाली शब्दकोश अनुसार। ल, सुरु गरौँ है त यो विश्लेषण।
हुन्छ, सुरु गरौँ। यो शब्द चोथाले उहाँको सार्वजनिक व्यवहार र बोलीचालीका खास प्रवृत्तिहरूबाटै आएको हो भन्ने स्रोतको विश्लेषण छ। यो त्यत्तिकै आएको जस्तो चाहिँ देखिँदैन।
हो, त्यही प्रवृत्तिहरूलाई नै स्रोतले केलाएको छ। पहिलो कुरा त उहाँको संवाद शैली नै हो, जसलाई स्रोतले अशिष्ट भनेको छ। पत्रकार होस् वा अरू कोही, सार्वजनिक रूपमा उहाँ अलि तत्कालै कडा, अलि अविनम्र सुनिने प्रतिक्रिया दिनुहुन्छ रे।
हो र? जस्तो?
जस्तो स्रोतले उहाँकै भनाइराखेको छ, मलाई सोध्न आउनेहरूलाई चेतावनी दिन्छु, म सभ्य मानिस होइन, म गाली गर्छु, डराउनु छैन भने आउनुस्। यो त निकै निकै सिधा भयो नि, होइन?
हो त। यो भनाइले त शब्दकोशको त्यो अशिष्ट ढङ्गले छिटो जवाफ दिने भन्ने अर्थलाई सिधै पुष्टि गर्यो। भनेपछि आलोचना वा प्रश्न आउन साथ अलि आक्रामक भइहाल्ने संकेत देखियो। सार्वजनिक पदमा बसेको व्यक्तिबाट सामान्यतया यस्तो अपेक्षा गरिँदैन नि।
त्यही त। अनि यो शैली सामाजिक सञ्जालतिर वा सार्वजनिक कार्यक्रममा अझ बढी देखिन्छ रे। स्रोतले यसलाई बजुवा व्यवहार भनेर पनि भनेको छ। आलोचकहरूसँग ठाडै बाज्ने, अलि व्यङ्ग्य गर्ने, झर्कने खालको।
ए, त्यो पनि छ।
छ नि। उहाँको एउटा चर्चित प्रतिक्रिया छ नि, कमेन्ट गर्ने खुइरेहरू घर बसेर फेसबुकमा टाइप गरेर ममाथि ज्ञान बाँड्छन्, आउनुहोस् धरान, एक ग्लास पानी लिएर कुराकानी गरौँ। सुन्दा कस्तो भने संवाद होइन कि सिधै च्यालेन्ज गरे जस्तो।
हो, स्रोतले यसलाई आलोचनाप्रति अलि असहिष्णुता र तुरन्तै प्रतिवाद गरिहाल्ने स्वभावको रूपमा हेरेको छ। बजुवा हुनुको एउटा अर्थ त्यही हो नि, तर्कभन्दा पनि अलि टक्करमै जोड दिने। यसले गर्दा के हुन्छ भने कहिलेकाहीँ खास मुद्दा एकातिर पर्छ अनि व्यक्तित्वको टक्कर अगाडि आउँछ।
र यो शैली उहाँको भाषा प्रयोगमा पनि देखिन्छ भन्छ स्रोतले। त्यसलाई दुर्मुखा बोली भनेर उल्लेख गरेको छ।
दुर्मुखा बोली भनेको?
भनेको उहाँका अभिव्यक्तिमा अलि अमर्यादित शब्द, कहिलेकाहीँ गालीगलोच जस्ता कुरा पनि प्रयोग हुन्छन् भन्ने विश्लेषण छ। जस्तो नेताहरूबारे उहाँको एउटा टिप्पणी छ, यी नेताहरूको खाल्टोमा बस्ने घुन जस्ता छन्, जनताको कर खाएर मोटाएका छन्, यीमध्ये कोही राम्रो छैन।
ओहो, यो त निकै कडा अभिव्यक्ति भयो। यसले त शब्दकोशको दुर्मुखा परिभाषालाई नै समात्यो। सार्वजनिक व्यक्तित्वले प्रयोग गर्ने भाषामा एउटा मर्यादा, शिष्टाचार हुन्छ नि, त्योभन्दा पर गएर अलि तिखो, कहिलेकाहीँ अलि अपमानजनक नै सुनिने भाषा प्रयोग भएको भन्ने स्रोतको ठहर रहेछ। यसले उहाँको त्यो समग्र चोथाले छविलाई झन बलियो बनाएको जस्तो देखिन्छ।
अब यो शैलीको असर चाहिँ कस्तो परेको छ त? स्रोतले दुवै पाटो देखाएको छ है। एकातिर उहाँको यो ठाडो, अलि तिखो प्रस्तुतिले केही मान्छेलाई मन पनि परेको छ। सिधा बोल्ने मान्छे, मनमा पाप छैन भनेर समर्थन गर्नेहरू पनि छन्।
त्यो पाटो पनि महत्त्वपूर्ण छ। समर्थकहरूले यसलाई सायद इमान्दारिता, फिल्टर नगरिएको आवाज भनेर बुझेका छन् होला। तर स्रोतले यसको अलिक गम्भीर नकारात्मक असरबारे पनि कुरा उठाएको छ। पहिलो त यसले राजनीतिक संवादको जुन स्तर हुन्छ नि, त्यसलाई तल झार्न सक्छ।
कसरी?
अब बहसहरू मुद्दामा भन्दा पनि व्यक्तिगत घोचपेच, आक्रोशमा केन्द्रित हुन थाले भने त्यो लोकतान्त्रिक संस्कृतिका लागि त राम्रो भएन नि, होइन र?
ओ, त्यो त हो एकदम। अनि अर्को चिन्ता चाहिँ संस्थागत प्रक्रियामा पर्ने असरबारे छ। स्रोतले यसलाई असंस्थागत नेतृत्वको खतरा भनेको छ।
त्यो भनेको?
मतलब यो निरन्तरको अलि झगडालु शैलीले नीति बनाउने, सहकार्य गर्ने अनि संस्थाको मर्यादा कायम राख्ने कुरामा नकारात्मक असर पार्न सक्छ भन्ने विश्लेषण छ।
एकदम सही। जब व्यक्तिगत शैली संस्थागत प्रक्रियाभन्दा माथि देखिन थाल्छ, त्यसले प्रणालीलाई नै अलिक कमजोर बनाउन सक्छ। त्यसैले स्रोतले प्रश्न उठाएको छ, उहाँलाई चोथाले भन्नु केवल अपमान मात्रै हो कि उहाँको कार्यशैलीको एउटा यथार्थ चित्रण हो। यो विश्लेषणले त के देखाउँछ भने यो विशेषण उहाँको व्यवहारबाटै आएको जस्तो देखिन्छ, अब उहाँको नियत जे भए पनि।
त्यसो भए आजको हाम्रो यो कुराकानीको सार के रह्यो भने स्रोतका अनुसार हर्क साम्पाङको चोथाले छवि उहाँको सार्वजनिक प्रतिक्रिया दिने तरिका, आलोचनालाई लिने शैली र भाषा प्रयोगसँग गहिरोसँग जोडिएको छ। यसले उहाँलाई लोकप्रिय त बनायो, तर राजनीतिक संस्कार र संस्थागत अभ्यासमा यसको के कस्तो दीर्घकालीन असर पर्छ भन्ने बारे चाहिँ गम्भीर प्रश्नहरू छन्।
हो, र अन्तमा यो विश्लेषणले हामीलाई एउटा आधारभूत प्रश्न सोच्न बाध्य बनाउँछ। के यो शैली नयाँ राजनीतिको संकेत हो जसले पुरानो परम्परागत ढर्रा तोड्न खोज्दैछ, वा यो केवल राजनीतिक मर्यादा र सुसंस्कृत संवादलाई वास्ता नगर्ने अलि अशिष्ट खालको प्रवृत्तिको प्रतिनिधि मात्र हो?
हो, यो निकै महत्त्वपूर्ण प्रश्न हो।
अब यो प्रश्नमा विचार गर्ने जिम्मा चाहिँ श्रोताहरूलाई नै छोडौँ होला।